नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, हाम्रा स्वास्थ्य संस्थाहरू निर्बाध रूपमा बिरामीको उपचार गर्न सक्ने क्षमताका छैनन्। निजी अस्पतालहरू महँगो शुल्क लिएर सेवासँगै व्यापार गरिरहेका छन्, तर औसत नागरिकको उपचारका लागि खुलेका सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरू जहिले सुकै लथालिङ्ग र भताभुङ्ग जस्तो छ। अस्पतालका चिकित्सकहरू नै इमान्दार बन्न सकिरहेका छैनन् आफ्नो पेसामा। विभिन्न बहानामा उनीहरू नै आन्दोलनमा उत्रँदा उपचार सेवा पटक पटक प्रभावित हुँदै आएको छ र अहिले पनि चिकित्सकहरूकै कारण अस्पतालको उपचार सेवा प्रभावित बनेको छ। आज हामी यही संवेदनशील विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ।
यताबाट आउँदाखेरि मेरो लगभग 16-17 हजार खर्च भएर म यहाँ पुगेको छु। फेरि मलाई एक महिना भइगयो, आज आउनु भोलि आउनु पर्सि आउनु भनेर रिपोर्ट गर्छन्। आज आउँदा उस्तै हुन्छ, भोलि आउँदा उस्तै हुन्छ। मलाई त समस्यामा परिसकेँ, मेरो पैसा पनि छैन। मैले वर्षौँ दिनसम्म कमाएर ल्याएको पैसा हो, मैले सब खत्तम गरिसकेँ। अरू हात थापेर मैले पाउनेवाला छैन, मैले अलिक गाह्रो भइसक्यो।
यी हुन् अमर सिंह रावत। चिकित्सकको आन्दोलनको कारण मारमा परेका उनी मुगुदेखि उपचारको लागि काठमाडौँ आएका हुन्। यस्तै यी हुन् कर्णाली प्रदेश कालीकोट जिल्लाका 59 वर्षीय रत्नप्रसाद न्यौपाने। उनी आफ्नो पेट सम्बन्धी उपचारका लागि कालीकोटबाट सीमित खर्च लिएर गत शुक्रबार काठमाडौँ आएका थिए। तर चिकित्सकको आन्दोलनका कारण आफ्नो उपचार नै प्रभावित भएपछि भने उनी निराश भएका छन्। उनले आफ्नो उपचारका लागि चिकित्सकसँग गुहार पनि लगाएका थिए।
यो मैले डाक्टर साहबसँग धेरै अनुरोध गरेँ, बिरामीहरूको मर्कालाई बुझिदिनुहोस्, यो सरकारसँग लड्ने कुरा हामीहरूसँग नगर्नुहोस्। अनि तपाईँहरूको आफ्नो सरकार र चिकित्सक सङ्घको लडाइँ चाहिँ तपाईँहरूको फरक कुरा हो। हामी बिरामीहरू भनेका पृथक हौँ। हामीहरूलाई हाम्रो जीवन नै खतम भयो भने तपाईँहरूको माग पुरा भए पनि हामीहरू सबैलाई आवश्यकताको कुरा गर्नुभयो। उहाँहरूले पनि कर्णालीमा पनि यस्तो किसिमको डाक्टरको समावेशी हुनुपर्छ भन्नुभयो। त्यो भएपछि त्यसको निम्ति क्रमशः आन्दोलन गर्दै जानुपर्ने। यो सोझै यो 20-20 हजार बिरामीहरूलाई खेलवाड गरेर यस्तो नगर्नुहोस्। तपाईँहरूलाई आवश्यक पर्छ भने हामीहरू पनि सरकारसँग के धरना जानुपर्छ कि अर्थात् केही आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ।
आफन्तकोमा बसी उपचारत उनी अब कहिले अस्पताल सामान्य हुने हो भन्ने आशामा छन्। यस्तै यी 83 वर्षीय सोमलाल भारछेत्री, उनी पनि उपचारकै लागि प्रदेश 5 को पहाडी जिल्ला अर्घखाँचीबाट काठमाडौँ आइपुगेका हुन्। पत्थरीको उपचारको लागि 15 दिन अघि काठमाडौँ आइपुगेका उनी भन्छन्, आन्दोलनको कारण निकै सास्ती खेप्नु परिरहेको छ।
आन्दोलन भयो भने त हामीलाई आन्दोलन जनतालाई त के थाहा हुन्छ र, आन्दोलन थाहा हुन्छ र। हामी त उहाँ कहाँ कहाँ अर्घाखाँचीका मान्छे आज 15-16 दिन भइसक्यो आएका। अस्तिका शुक्रबार जाने हामीले, पहिलाका शुक्रबार जाने एक्सरे गरेको सिटिजन गरेर यहाँ मेसिन बिग्रिरहेको सिटिजन गरेर उहाँ टेकुमा पठाए, यहाँ बिग्रिरहेको छ मेसिन भने अब टेकुबाट ल्याउँदा पनि यहाँ आउने डाक्टरै आउनु त के गर्ने हामीले?
उपचार पाउनु भएन? यहाँ बन्द रहेछ आउँदाखेरि।
यहाँ बन्द छ, अझै पनि बन्द छ। अस्ति आएँ, यहीँ आएँ, आज आएको कोही छैन डाक्टर। 322 नम्बर कोठामा जानु भनेको थिएँ, उहाँबाट फेरि 308मा उपचारै पाइएन, मरिन्छ बाँचिन्छ कि थाहा छैन, दुखेर सक्यो यहाँ।
उपचार पाउनु भएन।
यस्तो अर्घाखाँचीबाट आएको छु, यस्तो पनि गराउनु त यहाँ सरकारले पनि त हेर्न पर्ने कि अलिकति यिनीहरूको आन्दोलन छ भनेर हामी त जनतालाई के थाहा छ र कि।
यस्तै यी गोविन्द प्रसाद बन्जाडे, उनी पनि अर्घखाँचीबाटै उपचारका लागि काठमाडौँ आइपुगेका हुन्। आफूले 15 लाख उपचारमा खर्च गरिसकेको बताउने उनी भन्छन्, म माथि अन्याय भयो।
अहिले 3 वर्ष भयो यो प्रोस्टेट बाँडेको, अपरेसन भएन, कागजमा लेखिएको छ। अपरेसन गर्ने भनेर 3 वर्ष, तर अझैसम्म के हुन सकेको छैन। अहिले पनि आएको छु, 3 वर्ष यहाँ लडेको छु, पैसा भनेको 15-16 लाख सकिसकेँ खाँदा पैदा फेरि यहाँ अन्याय पाइनँ, मैले न्याय पाइनँ, त्यही भएर मेरो आँसु खर्छन् यसबाट। मेरो अर्घाखाँची नै घर हो, मलाई बहुत वीर अस्पतालमा चाहिँ अन्याय परेको छु। अहिले बल्ल कुन के हुन्छ, भोलिलाई बोलाउनु भएको छ, अहिले केही भन्न सक्दिनँ। मैले जस्तो दुःख कसैले पाएन, 15-16 लाख सकेको यही प्रोस्टेट बाँडेर।
उनी भन्छन्, अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यसरी बन्द गरिदिनु भएन।
दुःख जनताले साह्रै दुःख पाउँछन्। अरूमा जे जे गरे पनि अस्पतालमा यस्तो आन्दोलन गर्न हुन्न, बन्द गर्न हुन्न एक दिन पनि नै। हाम्रा विचारमा त्यस्तो देख्छौँ। हो डाक्टरले चित्त नबुझे गर्नु, शान्तिसित छलफल गर्नु, बिहान बेलुकी, तर दिउँसो आन्दोलनहरू गर्न भएन।
यी त केही प्रतिनिधिमूलक दृश्य मात्र हुन्। अमरसिंह, रत्नप्रसाद, गोविन्द प्रसाद अनि सोमलाल जस्तै सयौंले यति बेला शास्ति पाइरहेका छन् चिकित्सकको आन्दोलनका कारण।
वीर हस्पिटलमा आज बिहिबारदेखि आजसम्म लगातार आउँदैछु। अनि हाम्रो हडतालकारी भन्नुहुन्छ मन्त्रीले, तेल हालेर बस्यो सरकार, तेल होइन नाइट्रिक एसिड हाल्नुहोस् भन्दै मैले हडतालकारीलाई। बिरामीमाथि राजनीति गर्ने होइन, राजा सम्बन्धी मन्त्रालय सम्बन्धी राजनीति गर्ने, विभाग सम्बन्धीमा गर्ने, के हामी जनताले उहाँहरूको माग पुरा नगरे हो र?
यो खासै यो गभर्मेन्टले जुन आज भोलि गरिरहेछ नि, शिक्षकहरू के अरे चिकित्सकहरूले बन्द गर्नु हुँदैन, किन बन्द गरेको, यो खासै यो समायोजनको केही कुराहरू विभेदकारी छ। डाक्टर साहबहरूले भने जस्तो होलोग्राम मिलेन अरे, प्रोटोकल मिलेन अरे, उहाँभन्दा जुनियरहरूलाई माथि राख्यो अरे, त्यो कुरा केही हदसम्म राम्रो कुरा त त्यो होइन, त्यो मिलाउनु पर्छ, गभर्मेन्टले मिलाउनु पर्छ त्यो कुरा। अर्को कुरा कस्तो छ भने यदि गभर्मेन्टले त्यो कुरा नमिलाउँदैमा यस्ता बुद्धिजीवी वर्गका मान्छेहरूले अस्पतालै ठप पार्नु राम्रो कुरा होइन।
म चाहिँ जिरी प्रदेश नम्बर 3बाट नगरपालिका, जिरी नगरपालिका 2बाट आएको। मेरो चाहिँ यो हात र यो खुट्टा नचल्ने, हेर्नुहोस् हात र खुट्टा नचल्ने। मैले अस्ति 19 गते एमआरआई गरेँ। अनि 19 गते एमआरआई गर्दाखेरि रिपोर्ट लिन आउनु भन्नुभयो शुक्रबार। शुक्रबार रिपोर्ट लिन आएँ, तर मैले रिपोर्ट देखाउन पाएको छुइनँ। अनि भन्यो भनेदेखि अस्ति शुक्रबार आएँ, शुक्रबार आउँदाखेरि 2:30 बजे आउनुहोस् आइतबार भन्नुभयो डक्टरहरूले। त्यहाँबाट हिजो पनि आएँ म, हिजो आएर 4 बजीसम्म बसेँ। 4 बजीसम्म बस्दाखेरि डक्टरहरूलाई सोद्धाखेरि बन्द छैन, बन्द छ, घर जानुहोस् भन्नुभयो।
चिकित्सक हुन् वा सरकार, सबैले यी आफ्नो हटभन्दा पहिले यी बिरामीको आवाज सुन्नुपर्छ।
हो, सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरू अहिले काम गरिरहेका छैनन्, आफ्नो धर्म निर्वाह गरिरहेका छैनन्। आखिर किन आन्दोलित छन् उनीहरू? यसले आम नागरिक र बिरामीको नैसर्गिक अधिकारमा पारेको प्रभावबारे किन संवेदनशील बन्न सकिरहेका छैनन् उनीहरू? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, देशका सरकारी अस्पतालहरूमा अहिले बिरामीले आवश्यक सेवा पाइरहेका छैनन्। कारण जसले सेवा दिनुपर्ने हो उनीहरू आन्दोलनमा छन्। अझ भनौँ, उनीहरू काम छाडेर प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले केही दिनदेखि बिरामीको उपचार गरिरहेका छैनन्, जसका कारण नियमित स्वास्थ्य परीक्षण गराउने बिरामी मात्रै होइन, गम्भीर प्रकृतिका बिरामी पनि पीडामा छन्। कारण 1400 चिकित्सक आकस्मिक बाहेकका सेवा छाडेर आन्दोलनमा उत्रिएका छन् र समायोजनमा असन्तुष्टि जनाइरहेका छन्।
उपचारका लागि अस्पताल पुगेका बिरामीले शास्ति पाउनु मुख्य कारण नै चिकित्सकको आन्दोलन हो। सरकारी चिकित्सकहरूले सङ्घीय सरकारको मातहत मात्र राख्न माग गर्दै शुक्रबारबाट आकस्मिक बाहेकका स्वास्थ्य सेवा बहिष्कार गरेपछि नै आजको अवस्था आएको हो। सरकारी चिकित्सकहरूले उपत्यकाका कुनै पनि सरकारी अस्पतालमा आकस्मिक बाहेकका बिरामी हेरेका छैनन् अनि देशभर नै सरकारी चिकित्सकहरूले आकस्मिक बाहेकका काम बन्द गरेका छन्। आखिर किन?
जुन अहिले यो समायोजन सरकारले गरेको छ, यो चाहिँ वैज्ञानिक तवरले भएको छैन। जस्तै हाम्रो चाहिँ सरकार चिकित्सकले घर पाएको अनुसार चिकित्सकहरूलाई समायोजन गरिँदाखेरि प्रदेश 6 र प्रदेश 7 कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ चिकित्सकको रोजाइ कम पर्ने हुनाले र सधैँभरि त्यहाँ गएर बस्नुपर्ने अवस्था सरुवा बढुवा जुन रोकिएको छ, यसको कारणले चाहिँ त्यहाँ 6 र 7 गएर सधैँभरि बस्ने चिकित्सकको सङ्ख्या एकदम कमी छ। एक त त्यहाँ भएको चिकित्सकलाई पनि सङ्घ र अरू प्रदेशमा समायोजन गरिएको छ। म त्यहाँ त्यो मेरो घर प्रदेश नम्बर 6 होइन, म बाहिरबाट त्यहाँ काम गर्न गएको थिएँ। अब मलाई सरकारले के भनेको छ भने कि त सधैँभरि त्यहाँ बस कि अहिले नै त्यो प्रदेश 6 छोडेर अन्त कतै बाहिर आइज भनेर भनेको छ। भनेपछि यस्तो अवस्थामा मैले अब अरू प्रदेशमा जानुपर्ने हुँदाखेरि त्यहाँ दुईजना मात्र विशेषज्ञ चिकित्सक हुने अवस्था आएको छ। अब यो समायोजन पश्चात अब पत्र काटिएपछि कर्णाली प्रदेशमा दुईजना मात्र विशेषज्ञ चिकित्सक रहनुहुनेछ भने।
सरकारले सरकारी चिकित्सकलाई निजामती कर्मचारी जस्तै तीन तहको सरकारमा समायोजन गर्न खोजे उनीहरू त्यसमा असहमत छन्। उनीहरू भनिरहेका छन् कि चिकित्सकहरूलाई सङ्घीय सरकारको मातहत हुने गरी प्रदेश र स्थानीय तहमा परिचालन गर्नुपर्छ। मुलुकभर करिब 1400 सरकारी चिकित्सक रहेका छन्, तर उनीहरू आन्दोलित हुँदा बिरामीले शास्ति पाएका छन्।
हुन त प्रधानमन्त्री केपी ओलीले गत फागुन 18 गते भुटानका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसपछि आन्दोलन पनि स्थगित भयो, तर माग पूरा नभएपछि उनीहरू पुनः आन्दोलित भएका हुन्। अहिले जसरी कर्मचारीको समायोजन गर्न खोजिएको छ, यो वैज्ञानिक भएन भन्ने नै चिकित्सकहरूको बुझाइरहेको छ।
अरू प्रदेश 1, 2, 3, 4, 5 मा चाहिँ चिकित्सकको सङ्ख्यामा कम त कमै छ तुलनात्मक, त्यो त छैन। जनसङ्ख्याको आधारमा हेर्नुभयो भने त तपाईँले त्यो पाउँदै पाउनुहुन्न। अझ विशेषज्ञ चिकित्सकलाई हेर्नुभयो भने त जम्मा 2 जना विशेषज्ञ चिकित्सक छ र त्यहाँ मैले अहिले त्यहाँ आइसियुमा 4वटा बेड, डायलाइसिसमा 3टा बेड पुरै हेरिरहेको छु। र सरकारले सफ्टवेयरबाट अरू कर्मचारी छ र खरदार सुब्बा अधिकृत छ र समायोजन गरिदिएपछि त्यो आइसियुको बिरामी कसले हेर्ने, त्यो डायलाइसिसको बिरामी कसले हेर्ने र अब अर्को डाक्टर आगामी 5 वर्षभित्र त्यहाँ सेवा गर्छु भनेर जान्छ कि जाँदैन, सधैँभरि त त्यहाँ बस्नुपर्छ भनेपछि अर्को प्रदेशको डाक्टर या सङ्घमा समायोजन भएको डाक्टर छोडेर प्रदेश नम्बर 6 र 7 मा जान्छ कि जाँदैन, यो कुरा तपाईँहरू आफै नै अनुमान गर्न सक्नुहुन्छ। भनेपछि प्रदेश 6 र 7 लाई प्राथमिकतामा राख्ने सरकारको जिम्मेवारी हो कि होइन? उसले प्राथमिकता राख्नलाई नीति नियममा के के कुरा परिवर्तन गर्नुपर्छ?
मुख्यतः सरकारी चिकित्सक स्थानीय तहमा कनिष्ठ कर्मचारी मातहत राख्ने व्यवस्था गरेको, अध्ययन तथा वृद्धि विकासमा अप्रत्यक्ष अवरोध सिर्जना गरिएको बारे उनीहरू असन्तुष्ट छन्। उनीहरूको भनाइरहेको छ कि सरकारको नीतिको कारण कर्णाली प्रदेश र प्रदेश नम्बर 7 मा चिकित्सकको अभाव हुने निश्चित छ।
चिकित्सकहरू चाहिँ हामीले सरकारी पेसामा जुन छिरेका छौँ त्यो चाहिँ हाम्रो अध्ययन वृद्धि विकासको लागि हामीले मेन कारण चाहिँ त्यो हो है। जस्तो अहिले नेपालको डाटामा के भन्छ भन्दा जम्मा 24,000 चिकित्सकमा जम्मा 1400 जना चाहिँ सरकारी पेसामा छौँ। यति 1400 किन छौँ भन्ने कुरामा नै यसमा केही हामीले नेपालमा बसेर बाहिरको डलरको लोभ नदेखाएर केही सेवा स्वास्थ्य सेवा केही गरौँ भन्ने आशाले छिरेका छौँ। र यसरी अहिले जुन समायोजन गरिएको छ हाम्रो इच्छा विपरीत अथवा हामीले राखेका माग विपरीत, माग के थियो भन्दा हामी सम्पूर्ण चिकित्सक सङ्घमा हुन्छौँ तर सङ्घ अन्तर्गत स्थानीय प्रदेशमा जहाँ पनि जान्छौँ र अहिले पनि गएका छौँ है। मेरो इक्जाम्पल भन्दा म पनि अहिले एउटा सानो पिएससीमा स्थानीय तहमै छु, त मेरो इच्छाले गयो भने पहिलादेखि गयो भने, तर त्यो अहिले गुल्मीको एउटा रिडी पिएससी, रुरु पिएससी प्राथमिक स्वास्थ्य केन्द्रमा छु। र अहिलेको बुझाइमा के छ भन्दा डाक्टरहरू गाउँ जान चाहन्नन्, सहरमै बस्न खोज्छन् भन्ने बुझाइ छ, तर यो गलत हो। हामी गाउँमा गएकै छौँ। जस्तो अहिले कर्णाली प्रदेशको कुरा गर्नुभयो, कर्णाली प्रदेश सुदूरपश्चिममा सबै डाक्टर जानु भएको छ। अहिले नयाँ समायोजनले के आयो भन्दा सबै डाक्टरहरू सङ्घमा आउनुभयो होइन, सङ्घबाट भएपछि अब सङ्घ अस्पतालमा बस्नुभयो। अब कर्णालीमा सुदूरपश्चिममा डाक्टरै हुनुहुन्न होइन, यो त झन् समस्या आयो नि। त्यस्तै गाउँ गाउँमा अहिले जिल्ला अस्पतालमा हेर्नुहोस्, अहिले जिल्ला अस्पतालमा हाम्रो गुल्मीको जिल्ला अस्पताल एउटा कुरा गरौँ, त्यहाँ एउटा एमडिजिपी हुनुहुन्छ, 4 जना सरकारी थाई डाक्टर हुनुहुन्छ, उहाँ सबै थाई डाक्टर चाहिँ अहिले प्रदेशमा अथवा केन्द्रमा समायोजन हुनुभयो, त्यहाँ अब डाक्टरै अभाव छ है। त्यसै जहाँसुकै नेपालमा अलिकति यो साइन्टिफिक अलिकति यो व्यवस्थापन गरेर बल्ल यो जुन पहिलाको जुन छ नि यो ओएनएम सर्वे गरेर त्यसरी व्यवस्थित रूपमा समायोजन गरेको भए राम्रो हुन्थ्यो।
चिकित्सकको मागको विषयमा ठिक बेठिक भन्ने विषय त्यो सरोकारवाला निकायले नै छुट्याउनु पर्ने विषय हो। तर आफ्नो स्वार्थका लागि जसरी बिरामीलाई बोलीको बोका बनाइएको छ, यो कुनै पनि कोणबाट राम्रो भन्न सकिने अवस्था छैन।
सरकारले घोषणा गरेको समायोजनमा सरकारी चिकित्सकहरूले चित्त बुझाइरहेका छैनन्। हुन त प्रशासन, न्याय लगायतका अन्य सेवामा समायोजनप्रति खासै असन्तुष्टि छैन, तर चिकित्सकहरू भने समायोजनका क्रममा आफूहरूलाई विभेद गरिएको भन्दै आन्दोलनमा छन्। यसबारे सरकारी प्रतिक्रिया बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, चिकित्सकहरूको आन्दोलनका कारण सरकारी अस्पतालका आकस्मिक बाहेकका सबै सेवा प्रभावित छ। अहिले चिकित्सकहरू भनिरहेका छन् कि समायोजन गर्दा आफूहरूको अवमूल्यन भएको छ र स्वास्थ्य सेवा दिन नै हतोत्साहित पारिएको छ। उनीहरू यो पनि भनिरहेका छन् कि समायोजन सङ्घ मार्फत नै हुनुपर्छ। यति मात्रै होइन, समायोजनमा विभेद गरिएको छ र प्रशासन सेवा हाबी भएको आरोप पनि लगाइरहेका छन् उनीहरूले। उनीहरूको यिनै गुनासोबारे हामीले सरकारी प्रतिक्रिया पनि मागेका छौँ। चिकित्सकको आन्दोलनका कारण यतिबेला स्वास्थ्य संस्था ठप्प प्राय छन्। त्यसको सबैभन्दा ठूलो प्रभाव भनेकै बिरामीलाई परेको छ। उनीहरू सरकारले नै केही समाधानको बाटो निकालोस् भन्ने आशा गरिरहेका छन्, तर सरकार भने सहमतिको प्रयास गरिरहेको बताइरहेको छ, तर आन्दोलनरत चिकित्सकहरू भने सहमतिमा आइसकेका छैनन्। समायोजनमा असहमति राख्दै आन्दोलनमा उत्रेका सरकारी चिकित्सकलाई पहिले खटाएको स्थानमा जान सरकार आग्रह गरिरहेको छ।
यद्यपि सबैलाई सङ्घमा नै राख्न नसकिने पनि सरकारी अडान छ।
मुख्य माग सङ्घ अन्तर्गत, यो मुख्य माग सङ्घ अन्तर्गत सबै रहने कुरा सम्भव छैन। तथापि उहाँहरूको विभिन्न किसिमले कसरी मिलाउने भन्ने विषयमा अहिले अझै पनि छलफल भइरहेको छ। आवश्यक समन्वयहरू हामीले गरिरहेका छौँ र सम्भवतः अहिले उहाँहरूले पनि यहाँ लिखित दिएको छैन। उहाँहरूले यहाँ लिखित दिएर हामी अब बन्द गर्दैछौँ यो भन्नुभएको छैन। उहाँ आफ्नो तवरले बन्द गर्नुभएको हो र तपाईँहरूको यो बन्द भएको देखेर हामी पनि आफ्नो आफ्नो तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले यसमा होमवर्क गरिरहेको छ।
गुणस्तरीय स्वास्थ्य सेवा पाउनु जनताको मौलिक अधिकार हो, तर यति बेला आम नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित छन्। कारण प्रदेश र स्थानीय तहमा समायोजन भएपछि सङ्घमा आउन ढोका बन्द हुने, सरकारी चिकित्सक सङ्घ गोदानसँग स्वास्थ्य मन्त्रालयले गरेको सहमति विपरीत समायोजन प्रक्रिया अघि बढेको भन्दै सरकारी चिकित्सक आन्दोलनरत नै छन्। उनीहरूकै आन्दोलनका कारण सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प छ, तर सरकार भन्छ सहमतिको प्रयास भइरहेको छ।
अब चिकित्सक डाक्टर साहबहरूको चाहिने खास माग सङ्घमा बस्ने, उहाँहरू सबै सङ्घमा बस्ने र सङ्घबाट परिचालन हुने भन्ने उहाँहरूको माग थियो। त्यो मागको सम्बन्धमा अब हामीले चाहिँ पहल गऱ्यौँ र त्यो बेला चाहिँ सङ्घीय के अरे समायोजन ऐन आइसकेको थियो। समायोजन ऐन आइसकेको हुनाले उहाँले सङ्घमा राख्ने सक्ने अवस्था थिएन। तथापि हामीसँग अब निजामती सङ्घीय निजामती सेवा ऐन आएको छ। त्यो ऐन अन्तर्गत अब हामीहरूले केही छलफलहरू गरिरहेका छौँ र त्यो ऐनमा चाहिँ नि उहाँहरूको वृत्ति विकासको लागि उहाँहरूले चार पाँचवटा कुराहरू उठाउनु भएको छ, होइन? उहाँहरूको पढ्नुपर्छ, मेडिकल साइन्स भनेको निरन्तर पढ्नुपर्ने विषय हो। त्यसको लागि उहाँहरूको उच्च अध्ययनको लागि कुराहरूको सुनिश्चित गर्ने अनि प्रमोसनमा सेन्टरमा आउने कुराहरू सुनिश्चित गर्ने। कुनै पनि हातमा यो स्वास्थ्य सेवा जस्तो गम्भीर विषयमा यसरी छोड्नु हुँदैन र छोड्नु पाइँदैन है। उहाँहरूको मागको विषयमा मन्त्रालय संवेदनशील छ र म विनम्र अनुरोध गर्छु काममा फर्किनुहोस् र उहाँहरूको विषयमा के गर्न सकिन्छ स्वास्थ्य मन्त्रालयले आन्तरिक रूपमा गरिरहेको छ।
नेपालका कुना काप्चाबाट सीमित खर्च बोकी काठमाडौँमा उपचारका लागि आएका बिरामीहरू यति बेला चिकित्सकको आन्दोलनका कारण वाक्क दिक्कसँगै आक्रोशित पनि छन्। चिकित्सकको आन्दोलनका कारण उनीहरू जति अन्यलमा छन् त्योभन्दा बढी उनीहरूमाथि अन्याय भएको छ। तर सरकारले निर्णायक पहल गर्न सकिरहेको छैन भने चिकित्सकहरू पनि संवेदनशील हुन सकिरहेका छैनन् र आफ्नो धर्म निर्वाह गर्न चुकिरहेका छन्। हो, समस्या हुन सक्छ, स्वाभाविक रूपमा असन्तुष्टि पनि हुन सक्छ। त्यो असन्तुष्टि पोख्ने पनि आआफ्नै विधि र तरिका हुन्छ। तर हामी कहाँ जुनसुकै असन्तुष्टि पनि सेवा प्रभावित पार्ने कारण बनिदिन्छ। स्वास्थ्य सेवालाई सरकारले अत्यावश्यकीय सेवा अन्तर्गत राखे पनि पटक पटक सेवा अवरुद्ध पारिँदै आएको छ। जुनसुकै सेवामा पनि आन्दोलन गर्दा त्यसले पार्ने प्रभावबारे सचेत हुनुपर्छ। त्यसमाथि स्वास्थ्य सेवामा त झनै संवेदनशील हुनुपर्ने हो, तर यहाँ चिकित्सकहरू नै यो व्यावसायिक धर्म भुलिरहेका छन्, जसले समग्र स्वास्थ्य सेवाप्रतिको विश्वास नै डगमगाएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।